यो देखिरहेको बिजुलीको तार कालिका नगरपालिका वडा नम्बर 10 को देउजर गाउँबाट अलिकति माथि देउजर आधारभूत विद्यालय देउजरभन्दा थोरै तलपट्टि रहेको यस ठाउँमा, योभन्दा अलिकति माथिपट्टि देउजर स्कुल रहेको छ। अहिले यस ठाउँमा बिजुलीको नयाँ पोलहरू, फलामे पोलहरू स्थानीय गाउँलेहरूले नै तयार गरेर गाडेर ठिक्क पारिसकेका छन्। तर यो तारमा फलामे पोलमा चाहिँ तारहरू टाँग्ने काम नभएकोले गर्दाखेरि पुरानै काठे पोलहरूमा रहेका तारहरू अहिले बर्खाको बेलामा हावाले अथवा यो झरीले गर्दाखेरि मक्किएर कुहिएर पोल चाहिँ काठे पोलहरू ढलेर यस्तो अवस्थामा रहेको छ। तपाईँहरूलाई लाग्ला यस्तो अवस्थामा रहेको तारमा करेन्ट छैन होला भन्ने लाग्ला, तर म भर्खरै मात्र स्कुलबाट फर्किएको यति बेला मजाले स्कुलमा चाहिँ करेन्ट प्रवाह भइरहेको छ। मैले बिजुलीको काम गरेरै आएको, बिजुलीबाट चालु नै रहेको छ। अहिले यो तारहरूमा करेन्ट प्रवाह भइरहेको छ। देख्न सक्नुहुनेछ तपाईँले, मकैबारीमा तार लत्रिएको अवस्थामा छ, दुईवटा तारहरू अस्तव्यस्त रहेको अवस्थामा छ। यो तारको यस्तो ठाउँमा चाहिँ थाहा नभएका मान्छेहरू, साना बच्चाहरू आउन सक्छ। सानो बच्चाहरू हिँड्ने बाटो हो यो, स्कुल आउने जाने बाटो। साना बच्चाहरू आउँदाखेरि बच्चाको मनमा, साना बच्चा मात्रै नभएर ठुलै मान्छे पनि कहिलेकाहीँ यो बाख्रा चराउन, बाख्रा चराउने जङ्गल पनि रहेको छ, गाईबस्तु चराउने ठाउँ पनि रहेको छ। यस्तो ठाउँमा गाईबस्तु चराउँदै आउँदाखेरि मकैबारीमा जान सक्ने हुन्छ। बच्चाहरू खेल्दै खेल्दै त्यो ठाउँमा पनि पुग्न सक्ने हुनुहुन्छ। कति जोखिमपूर्ण ठाउँ रहेको छ। यस्तो अवस्थामा रहेको छ तार, विद्युतीय तार भुइँमै लत्रिएर रहेका छन्। यस्तो अवस्थाको तार यो बनाउने काम कसको हो भन्ने कुरो यो ठाउँको मान्छेहरूलाई सोद्धाखेरि अहिले नभ्याएर हो सर, केही समयपछि गाउँलेहरूले अब फुर्सद निकालेर बनाउने भन्ने सल्लाह भएको छ भन्ने कुरा गर्नुभयो। तर मैले नबुझेको कुरा, यसरी लत्रिएका तारहरू, बिजुलीका तारहरू बनाउने काम स्थानीय गाउँलेको हो कि विद्युत प्राधिकरणको हो? यहाँ त तार लत्रिँदाखेरि बिजुलीको तार तान्नेदेखि लिएर यो पोलहरू फेर्न पर्नेदेखि लिएर सबै पोल टाङ्ने, पोल गाड्ने, तार टाङ्ने सम्पूर्ण कामहरू चाहिँ स्थानीय गाउँलेहरू मिलेर गर्नुहुँदो रहेछ। अहिले बर्खाको समयमा चाहिँ फुर्सद नहुनाले गर्दाखेरि, स्थानीयहरूको फुर्सद नहुनाले गर्दाखेरि तार यसरी नै लत्रिएर अब जस्तो छ त्यस्तै अवस्थामा यो काठे पोलबाट लत्रिएको अवस्थाको तार भुइँमै लत्रिरहेको छ। यो जोखिम यसले गर्दाखेरि तारहरू टच हुने, पानी पर्दाखेरि तारहरू चाहिँ दुईवटा अर्थिङ तार र मेन लाइनको तारहरू टच हुने सम्भावना छ। यसले गर्दाखेरि तलतिरका ट्रान्समिटरहरूमा पनि फ्युज झर्ने जस्ता समस्याहरू हुनसक्छ। यसले ठुलो जोखिमको पूर्ण अवस्थामा रहेका तारहरू, यसको मर्मत गर्ने निकाय को हो? सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। सम्बन्धित निकायले तत्काल यसलाई चाहिँ यो तारहरूलाई, लत्रेका तारहरूलाई तन्काउनको लागि तारलाई तन्काएर चाहिँ बिजुली पोलमा, पोल पनि छ हामीसँग यो ठाउँमा, फलामे पोलहरू गाडिएका छन्, तर फलामे पोलमा तारहरू टाँगिएका छैनन्। तार लत्रिएर मकैबारीमा छ, मकै घारीमा छ। यस्तो अवस्थामा रहेको तार छिटोभन्दा छिटो यसलाई के गर्नुपर्छ, यसलाई तार चाहिँ फलामे पोलमा तार टाँग्ने काम होस्, सम्बन्धित निकायको ध्यान जाओस् भन्नको लागि मैले एउटा भिडियो तयार गरेको छु। म कसैको विरोधी होइन। फेरि यसरी बिजुलीको तारहरू लत्रिएको, बिजुली को काम नभएको देखाएर कसैको विरोध गर्न खोजेको भन्ने नठान्नु होला। म कसैको विरोधी, कसैको पक्षधर केही पनि होइन। जे देखेँ जस्तो देखेँ त्यही स्पष्ट रूपमा देखाएको छु। सम्बन्धित निकायको ध्यान जाओस् छिटोभन्दा छिटो। यो बाटो छेकेर रहेको बाटोमा रहेको तारलाई चाहिँ कसरी हुन्छ तन्काएर चाहिँ छिटोभन्दा छिटो यसको कामलाई, यो समस्याको समाधान गरिदिनुको लागि सम्बन्धित पक्षलाई अनुरोध गर्दछु। धन्यवाद।